आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
दार्जिलिङ पहाडमा अहिलेसम्म कोरोना भाइरस नियन्त्रणमा रहेको दार्जिलिङ जिल्ला अस्पताल पक्षले जनाएको छ भने आफूहरू यस महामारीबाट बाँच्न आवश्यक पूर्वाधारको निम्ति लागि परेको समेत अस्पताल पक्षले जनाएको छ। अर्कोतिर दार्जिलिङ पहाडमा भाइरसको घटनाहरू प्रकाशमा आइरहेको भए पनि दैनिक रूपमा सयौंको संख्यामा मानिसहरू संक्रमित भएको भने केवल अफवाह मात्रै रहेको थाहा लागेको छ। मानिसहरू भाइरसबारेको अफवाहसँग आतंकित नहुने यद्यपि सुरक्षालाई कुनै पनि हिसाबले हल्का नलिने अस्पताल पक्षले सर्वसाधारणलाई अपिल गरेका छन्।
नमस्कार, डॉक्टर सुभाषिस चंद्र। दार्जिलिङ अस्पताल में हम लोग का तो अभी आइसोलेशन बेड 10 बेड्स है और हम लोग विदिन 4-5 डेज 40 बेड्स में इंक्रीज कर देगा और फिर और इंक्रीज होगा और थोड़ा विदिन नेक्स्ट 2 वीक्स और बेड इंक्रीज होगा अप टू 65। हम लोग ये करता है, व्यवस्था हो रहा है, 65 तक होगा। दार्जिलिंग में अभी हर रोज 2-3 केस हो रहा है, एकदम ही ठीक नहीं है। सबको ही मास्क पहन के चलना है, डिस्टेंसिंग मेंटेन करना है। और तीसरा बात मैं जो बोलेगा कि ज़रूरत पड़ेगा, रियल इमरजेंसी होगा, लाइक आपको कोई को प्रोफेशन है, प्रोफेशन के लिए बाहर होना है और खाना वाना लाने के लिए बाहर होना है, इलनेस कोई दवाई और हॉस्पिटल जाना है तब बाहर होना है, किसी को मौत हो गया है तब बाहर होना है। ऐसा इमरजेंसी छोड़ के ऐसा इधर उधर घूमने के लिए, एंटरटेनमेंट के लिए अभी बाहर होना नहीं चाहिए। तो सबको सिम्टम कुछ भी होगा तो टेस्ट करना है, लेकिन तब भी केस ज़्यादा बोलेगा जब ऑक्सीजन सैचुरेशन कम हो जाएगा। ऑक्सीजन सैचुरेशन 98 99 ऐसा ही होते, पहाड़ में थोड़ा कम भी होते, नॉर्मल 95 96 कोई भी प्रॉब्लम नहीं है। हम लोग इधर बहुत केस अभी मिलता है जिसको केस पॉजिटिव हो गया लेकिन 95 96 ही है, कोई भी प्रॉब्लम नहीं है। अप टू 90 कोई भी प्रॉब्लम नहीं है, 90 से नीचे हो जाएगा तब उसका एडमिट करना है।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पावर विभागीय अधिकारीहरूले सुके खण्ड प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत रियाङ बस्तीको भ्रमण गरेका छन्। यस अवधि उपस्थित गाउँलेहरूले विद्युत सम्बन्धी गुनासो राख्ने काम गरेको प्रवीण दाहालले बताएका छन्। सम्बन्धित विभागबाट आएका एक्जिक्युटिभ एई तथा एसएई समक्ष गुनासो राख्ने क्रममा रियाङ बस्तीको विद्युतको अवस्था शोचनीय रहेको बारे प्रकाश पारिएको थियो। पानी पर्न साथ विद्युत सरबराह बाधित हुने, 2 फिटको दूरत्वबाट तार जडान गरिएकोले कुनै दिन ठूलो दुर्घटना हुने लगायतका विषयमा चर्चा परिचर्चा गरियो। सम्बन्धित निकायलाई समस्या समाधानको निम्ति धेरै पटक पत्राचार गरेको उल्लेख गर्दै तिनले ठोस पहल नगरेको आरोप पनि लगाएका छन्। यस पटकको भ्रमणले समस्या समाधान हुने बारे आशावादी रहेको अडान स्पष्ट पार्दै प्रवीणले यसरी थप जानकारी दिएका छन्।
सबैलाई है। विशेष आज हामी यहाँ र्याङ्कको प्रतिनिधिहरूद्वारा एउटा सानो बैठक हामी यहाँ राख्यौँ र बैठक राख्नु उद्देश्य थियो हाम्रो आज पावर डिपार्टमेन्टबाट एक्जिक्युटिभ एईहरू यहाँ आउनुभएको थियो र उहाँहरूलाई हामीले हाम्रो यहाँ गाउँको यो बत्ती बारेमा उहाँहरूलाई जानकारी गरायौँ र विशेष हाम्रो बत्तीको अवस्था चाहिँ अहिले एकदमै नाजुक छ।
त्यसले गर्दाखेरि उहाँहरूलाई यो विषयमा हामीले विभिन्न जानकारी त गरायौँ र उहाँहरूले हामीले एउटा उहाँहरूबाट पनि के सपोर्ट हामीले दिने एउटा उहाँहरूले पनि एउटा निर्णय लिनुभएको छ। र आउँदो दिनहरूमा अब हामीले हाम्रो च्यानलबाट उहाँहरूको माध्यमअनुसार एउटा हामीले एप्लिकेसनहरू बनाएर प्लस हामीले उहाँहरूलाई दिनुपर्ने सुझाव पनि उहाँहरूले राख्नुभयो। साथसाथै अब कस्तो किसिमले यसलाई अगाडि यो बत्तीको यो हाम्रो जीर्ण अवस्थामा पुगेको बत्तीलाई चाहिँ हामीले नयाँ जुन हाम्रो आरएचएसको नयाँ लाइन आएको छ त्यो लाइनमा चाहिँ कन्भर्ट उहाँहरूले गराइदिने प्रावधानबारे पनि हामीले जानकारी विशेष उहाँहरूले दिनुभयो। हामीले अब हाम्रो डिपार्टमेन्टलाई चाहिँ यहाँबाट हामीले धेरै किसिम धेरैपल्ट हामीले अब एप्लिकेसनहरू गरेर गाउँ मास पिटिसनहरू लगेर उहाँहरूलाई हामीले दरखास्त दिइसक्यौँ र हाम्रो यो बत्तीको विषय लिएर।
धेरै एप्लिकेसन
तर उहाँहरूबाट पनि हामीलाई अब आश्वासन त्यस्तो ठोस आश्वासन चाहिँ अब आजसम्म हामीले पाएको छैनौँ भनौँ। उहाँहरूले पनि कतिवटा उहाँहरूको अब व्यस्ततालाई हेरेर र यो अहिलेको अब जुन कोरोनाको मेन मुद्दालाई लिएर उहाँहरूले अब कतिवटा लेबरहरू सर्टेज र उहाँहरूले लेबर अहिले छैन, यदि लेबरहरू अब यो अवस्था यो चाहिँ यस्तो कस्तो छ भने अब हाम्रो कतिवटा जग्गा त यति साह्रो क्रिटिकल पोजिसनमा पुगिसकेको छ लाइनहरू, त्यो जग्गामा चाहिँ अब आज जङ्गली जनावरहरू पनि त्यो करेन्टमा पर्नु सक्छ।
समस्यै छ अहिले कोरोनाको समस्याले गर्दा समस्या छ।
अब त्यस्तो अवस्थामा अब पुगेको छ हाम्रो लाइनहरू कति चाहिँ होइन।
गाडी यातायातको गाडीहरू पनि अब जानुमा असुविधा छ,
त्यसले गर्दाखेरि त्यो एरियामा अब हामीले जतिसक्दो हाम्रो गाउँले पक्ष र अब डिपार्टमेन्टको कतिजना आएर पनि हामीले त्यसलाई चाहिँ अब एउटा थ्रुली क्लियर गरेर हामीले अब दुःख सुख बाल्ने काम चाहिँ गरिरहेको छौँ। अब यस्तो कुरामा ठुलो एक्सिडेन्ट पनि भोलिको दिनमा हुनसक्छ।
हुनसक्छ।
अब यस्तो कुरामा चाहिँ अब डिपार्टमेन्टले पनि हामीलाई अलिक सपोर्ट दिएर हाम्रो।
नजर चाहिँ।
देशमा कोरोना सङ्क्रमणको मामिला पछिल्ला केही दिन यता तीव्र गतिमा बढिरहेको छ। प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्याले रेकर्ड नै बनाइरहेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा रेकर्ड 3,46,786 वटा नयाँ मामिला पुष्टि भएको छ। यसैगरी 24 घण्टाभित्रमा 2,624 जनाको मृत्यु भइसकेको छ भने 2,19,838 जना निको भइसकेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
अरे, सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आर्य मर्निङ विद्यालयका मेरुदण्ड प्राध्यापक कविन्द्र कुमार तामाङको असामयिक निधन भएको छ। प्राध्यापक तामाङको निधनको समाचार सुनेपछि कसैले विश्वास गर्न सकेनन्। प्रायःजसो सबै क्षेत्रका व्यक्ति विशेषहरू अन्योलमा परेका थिए। तिनको निधनमा दार्जिलिङ शोकमा डुबेको छ। उनी अनायासै केही बिसन्चो भएपछि जिल्ला अस्पतालमा लगिएको थियो भने आइसियु पुर्याएको समय नै तिनले अन्तिम श्वास लिएको छोरी विद्या तामाङले बताएकी छन्।
11 बजी बित्नुभएको। अस्तिदेखि बिमारी थिएन। सोमबारको दिन अलिकति नोज ब्लिडिङ भएर हामीले युमामा भर्ती गरेको थियौँ। त्यसपछि सोमबार र मङ्गलबार राखेर उहाँ नर्मल हुनुभएर सबै टेस्ट रिपोर्टहरू पनि राम्रो आएर फेरि घर आउनु भएको थियो। त्यहाँदेखि बुधबार राम्रै हुनुहुन्थ्यो। बुधबार पनि हामीले प्रेसर नाप्दा नर्मलै थियो। बिहिबार पनि नर्मलै थियो। हठात बेलुका फेरि सुत्नुलाई जानुहुँदा चाहिँ लड्नुभयो। त्यहाँदेखि चाहिँ बेहोस जस्तो हुनुभएर त्यहाँदेखि हतार हतार अस्पताल लाँदाखेरि चाहिँ कोभिड टेस्ट गर्दा पनि नेगेटिभै आएको थियो। त्यसपछि 11 बजी उहाँ बित्नुभयो, 12:30मा।
र हाम्रो शिक्षाविद, हाम्रो गुरुवर, साथै हाम्रो पुस्तकालयको एउटा कर्मठ सदस्य, जस्तै पुस्तकालयलाई सधैँ माया गर्ने, पुस्तकालय पुस्तकको जुरीमा जति पनि जुरी भएको छ त्यसलाई कम गर्ने उहाँको जति पनि योग्यता योगदान रहेको थियो। उहाँ हिजो आकस्मिक निधन भएर बित्नु जानुभयो र उहाँको निधनले धेरै हामीलाई क्षति पुगेको छ। यसमा समस्त दार्जिलिङ, कालिम्पोङ लगायत अन्य हाम्रो पुस्तकालय जति कर्मचारी पक्षबाट म घरका सदस्यप्रति शोक प्रकट गर्दछु र उहाँको निधनले चाहिँ हाम्रो पुस्तकालयलाई धेरै क्षति पुगेको छ भन्ने म महसुस गरिरहेको छु।
दक्षिण सिक्किम अन्तर्गत साङ्गानाथ ग्राम पञ्चायत इकाइको नालिक वार्ड निवासी फुर्की लेप्चा 2 साल अघिदेखि आफ्नो दुवै मृगौलाले काम नगरेको हुनाले मृगौला डायलिसिसको माध्यमद्वारा उपचाराधीन रहेकी छन्। हाल नाम्ची जिल्ला अस्पतालमा बिरामीको डायलिसिसद्वारा उपचार भइरहेको छ।
यसर्थ आज बर्फुङ क्षेत्रका माननीय क्षेत्र विधायक टीटी भोटियाको निर्देशअनुसार विधायक राहत कोष समितिको टोलीद्वारा बिरामीको स्थितिबारे जायजा लिएपछि बिरामीलाई विधायक राहत कोषबाट 10,000 रुपैयाँ सहयोग राशि मण्डल प्रमुख एवं समितिका समन्वयक प्रदीप गुरुङको बाहुलीबाट बिरामीका पति कुमार राईलाई हस्तान्तरण गरियो। साथै बिरामीको उपचारको निम्ति फेरि पनि राज्य बाहिर जानुपर्ने अवस्था आएको खण्डमा विधायक राहत कोष समितिद्वारा सहयोग गर्ने मण्डल प्रमुखले बिरामीको पतिलाई आश्वासन दिएका छन्। उल्लेखनीय छ, विधायक राहत कोष समितिले 5वटा योजनाहरूमा काम गरिरहेको साथै यस योजना अन्तर्गत मृगौला र क्यान्सर बिरामीहरू सिक्किमदेखि बाहिर रेफर गरिएको खण्डमा धनी गरिब दुवैलाई समितिद्वारा बिरामीको छिटो अस्पताल लैजानको निम्ति तत्काल 20-20 हजार रुपैयाँ सहयोग राशि प्रदान गर्दै आएको छ। सुके खण्डको प्लुङदुङ बस्तीमा गृहपालित पशु सम्पदा साथै कुकुर र कुखुरामा समेत अज्ञात रोग देखा परेको छ। पछिल्लो केही दिन अघि यस अज्ञात रोगले धेरै कुखुराहरू मरेर गएको थियो भने कतिपय गाई बाख्राको पनि मृत्यु भइसकेको छ। सुत्केरी गाईहरूसँगै अन्य गाईहरू यस रोगबाट प्रभावित बनेको बताइएको छ। दुधालु गाईको दुधबाट अनि बाख्रा, कुखुरा, सुँगुर पालेर आफ्नो जीविका उपार्जन गर्ने यहाँका मानिसहरूको आयस्रोतको साधन बन्द हुने स्थितिमा पुगेको स्थानीय प्रदीप छेत्रीले बताएका छन्। तिनी अनुसार बसेपछि उठ्न नसक्ने गाईहरू बचाउन गाह्रो भएको छ। पशु स्वास्थ्य केन्द्र तथा सम्बन्धित निकायले यसबारे उचित पहल गरिदिन पर्ने अडान स्पष्ट पार्दै तिनले विशेषज्ञहरू आएर सठिक रोग चिन्हित गरेर औषधि उपलब्ध गराइदिए उचित हुने बताएका छन्। आजसम्म रोग चिन्हित गर्न नसकेको ठहर गर्दै तिनले धेरै उपचार गर्दा समेत रोग निवारण हुन गाह्रो भइरहेको बताएका छन्।
नाम प्रदीप छेत्री है। हजुरहरूलाई सबैजनालाई मेरोबाट नमस्कार छ। म विशेष के अनुरोध गर्नु चाहन्छु भनेदेखि हेरिहाल्नुभयो गाई तपाईँले होइन, अब यस्तो अवस्था भएको छ अब गाईको। अब यहाँ हामीले कति अब यो दबाई पानीहरू गऱ्यौँ, गाई उठाउनु सकेको छैनौँ। अब यो गाईको अवस्था यस्तो छ, अब केही छैन, हाम्रो आउने बाटो पनि केही छैन। किनभनेदेखि सागसब्जी रोपौँ, खेतीपाती गरौँ भनेदेखि बाँदर बनेलहरूले केही राखिदिने होइन। हाम्रो एउटा सोच आउने बाटै भनेको यही गाई नै हो। हेर्नुहोस्, अब यो गाई यस्तो भयो भने हामीले अब यो हरेक यता त्यता गर्ने, अब नानीहरू पढाउनुदेखि लिएर यो अहिले यो गाईले कमसेकम 10 किलो दुध दिँदै थियो अघि, अन्त अहिले अब छैन, एउटै केही पनि छैन, अब दुध पनि दिँदैन अहिले, यस्तो छ। मलाई अलिकति यो विचारमा चाहिँ अब जुन डिपार्टहरू हुन्छ, अब त्यो चाहिँ अलिक डिपार्टमेन्टले पनि राम्रोसँगले नहेरेको जस्तो मलाई लाग्यो। किनभनेदेखि उहाँहरूले अब यस्तो कुरोहरू त हल्ला भएको हुन्छ, कुखुरादेखि लिएर गाईहरू फल्ना गाउँमा यस्तो भयो अरे भन्ने, तर केही हुँदैन। अब अलिकति भने मान्छेलाई भयो भनेदेखि मान्छेको चाहिँ एकदम चर्चा भएर के के गर्नु सुरु भइहाल्छ। यो कुरोहरू पनि हाम्रो अब सम्बन्धित विभागहरूले चाहिँ यस्तो कुरोहरूमा पनि याद गरी जाओस् भन्ने चाहिँ मेरोबाट छ। पुऱ्याएकै हुन्छौँ, किनभने गाउँले पक्षले सम्बन्धित विभागहरूमा पुऱ्याएकै हुन्छौँ यो कुरोहरू। विभागले अलिकति हेरिदिँदैन, आएर अब हेरिदियो भने पनि यो गाईको टेस्ट सेस्ट केही गरेर लाँदैन। अब खास गरी हो भने यो गाईलाई के भएको छ, अब यो गाईको टेस्ट हुनु पऱ्यो नि त। यो गाईलाई चाहिँ यस्तो बिमार रहेछ, अहिलेसम्म डक्टरहरूले खुट्याउनु सकेको जस्तो चाहिँ मलाई लागेको छैन भाइ। र मलाई चाहिँ यस्तो चाहिँ नहोस्, किनभने सम्बन्धित विभागहरूले पनि अलिकति अनदेखै गरेको हो।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।